सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई नेपालको संविधान अन्तर्गत भाग 3 मा रहेका 31वटा मौलिक हकहरू जसलाई सूत्रबद्ध तरिकाले लामो समयसम्म याद हुने गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। धारा 16 देखि 46 सम्म रहेका 31वटा मौलिक हकहरू। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। त्यस्तै गरी धारा 17 स्वतन्त्रताको हक। धारा 18 समानताको हक। त्यस्तै गरी धारा 19 सञ्चारको हक। त्यस्तै गरी धारा 20 न्याय सम्बन्धी हक। धारा 16 देखि 20 सम्म कसरी याद गर्ने त हेरौँ सूत्रद्वारा। 4 सन् अर्थात् पहिलो स सम्मानपूर्वक बाँच्न पाउने हक, दोस्रो स स्वतन्त्रताको हक, तेस्रो स समानताको हक, चौथो स सञ्चारको हक र न भनेको न्याय सम्बन्धी हक, अर्थात् 4 सन् भनेर याद गर्नुहोला। त्यस्तै गरी धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, त्यस्तै गरी धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 25 सम्पत्तिको हक। अर्थात् धारा 21 देखि 25 सम्म यसरी याद गरौँ। अयानी छुस अर्थात् अ भनेको अपराध पीडितको हक, या भनेको यातना विरुद्धको हक, नि भनेको निवारक नजरबन्द विरुद्धको हक, छु भनेको छुवाछुत तथा भेदभाव विरुद्धको हक र स भनेको सम्पत्तिको हक, अर्थात् अयानी छुस। त्यस्तै गरी धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, त्यस्तै गरी धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक र धारा 30 मा स्वच्छ वातावरणको हक। अर्थात् धारा 26 देखि 30 सम्म यसरी याद गरौँ। धासुगो सोस अर्थात् धाबाट धार्मिक स्वतन्त्रताको हक, सुबाट सूचनाको हक, गोबाट गोपनीयताको हक, सोबाट शोषण विरुद्धको हक र सबाट स्वच्छ वातावरणको हक, अर्थात् धासुगो सोस। त्यस्तै गरी धारा 31 मा शिक्षा सम्बन्धी हक, त्यस्तै गरी धारा 32 मा भाषा तथा संस्कृतिको हक, धारा 33 मा रोजगारीको हक, त्यस्तै गरी धारा 34 मा श्रमको हक र धारा 35 मा स्वास्थ्य सम्बन्धी हक। अर्थात् धारा 31 देखि 35 सम्म यसरी याद गरौँ। सी भारो श्रम स्वा अर्थात् सी भनेको शिक्षा सम्बन्धी हक, भा भनेको भाषा तथा संस्कृतिको हक, रो भनेको रोजगारीको हक, श्रम भनेको श्रमको हक र स्वा भनेको स्वास्थ्य सम्बन्धी हक, अर्थात् सिभारो श्रम स्वा। त्यस्तै गरी धारा 36 मा खाद्य सम्बन्धी हक, अर्थात् मान्छे जन्मेपछि सबैभन्दा पहिले उसलाई खाना चाहिन्छ, त्यसकारण 36 मा खाद्य सम्बन्धी हक। त्यस्तै गरी धारा 37 मा आवासको हक। अब खाना खाइसकेपछि अब उसलाई बस्नलाई बास चाहियो, अर्थात् आवासको हक, खानापछि आवास। त्यस्तै गरी धारा 38 मा महिलाको हक, अर्थात् उसले खाना खायो, उसलाई आवास पनि छ, अब उसले के गर्नु पर्यो? विवाह गर्नु पर्यो, अर्थात् महिलाको हक। त्यस्तै गरी धारा 39 मा बालबालिकाको हक। उसले खाना खायो, आवास पनि छ, विवाह गर्यो, महिला पनि छ, अब के हुन्छ? विवाहपछि बालबच्चा हुन्छन्, अर्थात् बालबालिकाको हक। त्यस्तै गरी धारा 40 मा दलितको हक। अब बालबच्चा पनि भइसकेपछि उसलाई के चाहिन्छ? समाज चाहिन्छ, अर्थात् समाजमा को छन्? दलित छन्, अर्थात् दलितको हक। त्यस्तै गरी धारा 41 मा ज्येष्ठ नागरिकको हक। अब समाजमा भएका दलितहरू के छन् त भन्दा ज्येष्ठ नागरिक छन्, त्यसकारण धारा 41 मा ज्येष्ठ नागरिकको हक। त्यस्तै गरी धारा 42मा सामाजिक न्यायको हक। अब समाजमा रहेका उक्त ज्येष्ठ नागरिकले चाहिँ भोलि बिहान तपाईँलाई समस्या पर्दा न्याय गर्नेछन्, त्यसकारण सामाजिक न्यायको हक। धारा 43मा सामाजिक सुरक्षाको हक। जब तपाईँले समाजबाट न्याय पाउनुहुन्छ त्यसपछि तपाईँलाई महसुस हुनेछ कि समाजमा म सुरक्षित छु, त्यसकारण धारा 43 सामाजिक सुरक्षाको हक। अब धारा 44मा उपभोक्ताको हक, त्यस्तै गरी धारा 45मा देश निकाला विरुद्धको हक, त्यस्तै गरी अन्तिम अर्थात् धारा 46मा संवैधानिक उपचारको हक। यसै गरेर धारा 16 देखि 46 सम्मका सम्पूर्ण मौलिक हकहरू चाहिँ याद गर्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।